रोल्पामा वर्षमान पुन विजयी भएका छन्। वर्षमान पुन यस्तो व्यक्ति हुन् जो नेपाली कम्युनिस्ट पार्टीको संयोजक पुष्पकमल दाहालको निकट रहेर लामो समय काम गरिरहेका र विश्वासपात्र समेत उनी मानिन्छन्। यति मात्रै होइन, उनी पटक पटक मन्त्री बनेका व्यक्ति हुन्। अर्थमन्त्रीदेखि लिएर उनले विभिन्न मन्त्रालय सम्हालिसकेका छन् र उनी विजयी भएका छन् र विजय पश्चात उनले पनि छोटो विजय उत्सवको अवसरमा छोटो प्रतिक्रिया समेत दिएका छन्। अबका क्रममा रोल्पाबाट विजयी उम्मेद्वार वर्षमान पुनको त्यो विजय उत्सवको दृश्य हामीले यहाँहरूलाई देखाउँछौँ, जहाँ उनले निर्वाचन आयोगले र उनलाई प्रमाणपत्र दिएको छ र त्यहाँ कार्यकर्ताहरू, शुभेच्छुकहरू, नेपाली कम्युनिस्ट पार्टीको आस्थावान व्यक्तिहरूको बाक्लो उपस्थिति रहेको छ। अबका क्रममा वर्षमान पुन विजय भए पश्चात उनले प्राप्त गरेको प्रमाणपत्र र त्यहाँको माहौलको दृश्य हामी केही बेर यहाँहरूलाई देखाउनेछौँ।
सम्पूर्ण रोल्पावासीज्यूहरू तथा रोल्पामा उपस्थित हुनुभएका सम्पूर्ण नागरिक दाजुभाइ दिदीबहिनीहरूमा म नमस्कार र चन्दाकारी नमस्कार टक्राउन चाहन्छु। प्रधानमन्त्रीको सिफारिस सम्माननीय राष्ट्रपतिज्यूबाट आज 2082 10 21 गतेको लागि निर्वाचन मिति तोके बमोजिम निर्वाचन आयोगद्वारा निर्धारित गरेको कार्यक्रम बमोजिम यस जिल्लामा 23 गते साँझको 6:35 बजेका दिन यस जिल्लाका मतदाताहरूले अमूल्य मतदान गरेको आफ्ना प्रतिनिधि चुन्नका लागि, छान्नका लागि अमूल्य मतदान गर्नुभयो र चाहिँ हामीले त्यो बाकस मतगणना स्थलसम्म सुरक्षित मनोनयन दर्ता गरी उम्मेदवार हुनुभएका उम्मेदवारहरूमध्ये सबैभन्दा बढी मत ल्याई विजय हुनुभएकोमा उहाँलाई हार्दिक बधाई तथा शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
धन्यवाद। अब श्रीमानलाई अब उहाँ निर्वाचित उम्मेद्वार श्री वर्षमान पुनजीलाई माला लगाई, टीका लगाई प्रमाणपत्र हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
27,000 बढी मत ल्याएर विपक्षीलाई दोब्बरभन्दा बढी मत ल्याएर विजय हुनुभएको छ र प्रमाणपत्र सहित निर्वाचन
यस जिल्लाका उम्मेद्वार वर्षमान पुनज्यू निर्वाचित हुनुभएकोमा उहाँलाई चाहिँ फुल, माला, टीका, अबिरसहित सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
बेला
होइन।
हामी सबै रोल्पालीको लागि गौरवको विषय पनि हो र हामी रोल्पालीहरूलाई बधाई भन्न चाहन्छौँ।
बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूको अमूल्य मतबाट मलाई विजयी गराउनु भएकोमा म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। विगतमा जस्तै मैले यहाँहरूको इज्जत, सम्मान, गौरवलाई मैले उच्च राख्नेछु। यहाँहरूको अमूल्य मतलाई मैले देश निर्माणमा एकातिर, अर्कोतिर जिल्लाको विकास, समृद्धि, रोजगारी सिर्जनाको लागि मैले आफ्नो निरन्तर ऊर्जाको रूपमा सदुपयोग गर्नेछु। फेरि पनि यहाँहरूले विश्वास गर्नुभयो, म यहाँहरू सबैमा हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्छु। धन्यवाद। सम्पूर्ण रोल्पाली बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूको अमूल्य मतबाट मलाई विजयी गराउनु भएकोमा म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। विगतमा जस्तै मैले यहाँहरूको इज्जत, सम्मान, गौरवलाई मैले उच्च राख्नेछु। यहाँहरूको अमूल्य मतलाई मैले देश निर्माणमा एकातिर, अर्कोतिर जिल्लाको विकास, समृद्धि, रोजगारी सिर्जनाको लागि मैले आफ्नो निरन्तर ऊर्जाको रूपमा सदुपयोग गर्नेछु। फेरि पनि यहाँहरूले विश्वास गर्नुभयो, म यहाँहरू सबैमा हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्छु। धन्यवाद। सम्पूर्ण रोल्पाली बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूको अमूल्य मतबाट मलाई विजयी गराउनु भएकोमा म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। विगतमा जस्तै मैले यहाँहरूको इज्जत, सम्मान, गौरवलाई मैले उच्च राख्नेछु। यहाँहरूको अमूल्य मतलाई मैले देश निर्माणमा एकातिर, अर्कोतिर जिल्लाको विकास, समृद्धि, रोजगारी सिर्जनाको लागि मैले आफ्नो निरन्तर ऊर्जाको रूपमा सदुपयोग गर्नेछु। फेरि पनि यहाँहरूले विश्वास गर्नुभयो, म यहाँहरू सबैमा हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्छु। धन्यवाद।